के मतलब?
मेरो बेइज्जत तैँले लडेर सुताइस, मैले मेरो बेइज्जत किन गर्छेस्?
तँलाई के मतलब? तकोस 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 तकोस
मलाई कसैको तैँले त बरु कन्ने केटा पाइने होलास्, मैले त कन्ने केटा पाउँछु, बुझिस् नि?
तक छी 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 थुक्क छी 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 छी।
कन्ने केटा पाउँछु के, बुझिस् नि? तेरो अनुहार अलि राम्रोसँग धोएर बस, बुझिस् नि? लाज नभएकी नकटी दुनियाँको कुरा काटेर बसेर अझ मै यस्ता पनि कलाकार हुन्छन्, यस्ता बेइज्जती कलाकार।
ओए लाज नभएकी नकाटी भन्छ जाठी। ओए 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 बढी बोल्छ जाठी। तै होस् लाज नभएकी नकाटी। तँलाई के मतलब?
त लाज नभएकी नकटी अर्का एउटा केटा नभेटाएर अर्का पहिला सुताउँछ, अनि जस्तो देखिस् मलाई त्यस्तै भनिछस् होइन?
बिन्दासलाई मैले लगेर खुवाम जेसुकै गर सुताउँछु के गर्छेस्?
म त जस्तो होइन बुझिस्, त जस्तो होइन बुझिस्, त जस्तो होइन, त जस्तो होइन, त जस्तो होइन, त जस्तो बेस्या, त जस्तो कबाडी होइन बुझिस्?
त को होस् बिन्दास कि तँलाई के मतलब? तँलाई के मतलब? त को होस्? हँ, त बिन्दाससँग सुत्न नपाएर भने के होस्? त बिन्दाससँग तै होस् बेस्या, तै रन्डी होस्, तै भालु होस्, तै दुनियाँ बुटोलमा भ्याएर बसेकी रन्डी होस्, बुझिस्?
त धनी कि गरिब भए पनि, गरिब कि छोरी भए पनि त मेरो त इज्जत छ बुझिस्?
थुक्क रन्डी, थुक्क रन्डी,
अलि फाल्टु नबोल है, तैँले फाल्टु नबोल बुझिस् नि? त जस्तो छेस् त्यस्तै बोलिरहेछेस्, त जस्तो व्यवहार छ त्यस्तै बोलिरहेछेस् बुझिस् नि?
थुक्क रन्डी, थुक्क। होइन, मैले बिन्दासलाई लिएर गएर तँलाई के मतलब?
लाज नभएकी नकटी अर्का मेरो बेइज्जत गर्नलाई लाइफमा माथि चढिछे बेइज्जत गर्छु, तँलाई लाज लाग्दैन?
तँलाई के मतलब? बिन्दासलाई लगे तँलाई के? ए मुजी बिन्दासै, यसलाई चाहिँ के प्रब्लम हो?
शर्म लाग्दैन?
यसलाई चाहिँ तँलाई लिएर गए यसलाई के प्रब्लम हो भन त?
ए तँलाई के भने के हो? तेरो मान्छे त्यो बिन्दास तेरो बुढो होला रे, तँलाई थाहा भएन तेरो बुढो होला रे, तर मलाई किन बेइज्जत गरिरहेछस् त?
यो जाँठीलाई के प्रब्लम? हँ, मेरो खाना खुवाएको छु, मेरो खुवाएको छु, मेरो घरमा सुताएको छु, तँलाई के मतलब?
मैले बेइज्जत किन गरिरहेछस्?
हँ, तँलाई के मतलब?
तैँले मेरो बेइज्जत किन गरिरहेछस् के?
हँ, किन बेइज्जत गर्नु?
मेरो बेइज्जत किन गर्छस्?
त जाँठी, त त दुई कौडीकी आइमेकोमा किन बेइज्जत गर्नु?
न मेरो बिन्दास दाइ हो, न मेरो भाइ हो, न मेरो पोइ हो।
होइन अब यस्तो के
त दुई कौडीकी आइमेको मलाई के मतलब?
बिन्दास मेरो के हो र? हँ?
त
त
अब दुईजना कुरै नगर्ने के ल।
दुई कौडीकी आइमेको मलाई के मतलब? ची
मेरो बेइज्जत किन गर्छस्?
लक्ष्मी अब
ची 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 ची, त त मेरो खुट्टाको औँलामा पनि सुहाउँदिनस्, बुझिस्?
मेरो बेइज्जत किन गर्छस्? त पनि सुहाउँदिनस् बुझिस्?
त जाँठीको के मतलब मलाई?
त पनि सुहाउँदिनस्।
हँ,
मेरो खुट्टाको औँलामा छ त दुनियाँसँग गनाएर बसिछेस्, त माथि सँगै गनाएर बसिछेस् बुझिस् नि?
सयवटा बच्चा फालेर त्यो शरीर हेर, तेरो शरीर हेर, तेरो अनुहार हेर जाँठी।
तेरो राम्रो छ, तेरै राम्रो छ, जाति हिजाडा जस्ती थिइस्, तै नफिकेर हिजाडा जस्ती थिइस्, अझ ठुलै कुरा गर्छस् हिजाडा, त हिजाडा होस्, दुनियाँको कोही बिगार्ने यही हो, यही हो।
छ्या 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 छ्या, तेरो शरीर हेर, तेरो अनुहार हेर, तेरो बोली हेर। छि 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 छि, थुक्क। तँ इजाडा होस्, तँ हिजडा भएर तेरो पहिले छोडेको, तँ हिजडा भएर तेरो पहिले छोडेको,
यो रन्डी भन्छ, ए हामीले भन्न
ओए
बुझिस्?
सक्दैनौँ,
ओए छोडे
बुझिस्?
यो पनि बेस्या हो, यो दुनियाँका पोइ बिगार्छ यसले, बुढीहरूले दुनियाँका पोइ बिगार्छ यसले, यो
त्यस्तो कुरा छोडिदियो। ओए ओए मिल्नेतिर लाग दुईजना अब झगडा नगरिकन दुईजना मिल्नेतिर लाग, अब मिल्नेतिर लाग।
तै बेस्ता, त रन्डी होस् भने तेरै पहिले भन्छ त।
दुनियाँको पोइ बिगार्ने यो बेस्या हो, यसलाई भन्छन् बेसिया।
त रन्डी होस्, त रन्डी।
तँलाई नि त दुनियाँका पोइ
ए भालु नि कहाँ छस्? अगाडि आइज।
ओए
बोकेर हिँड्ने यो आइमे बुझिस्?
छि छि छि, तेरो पै बोके ए रन्डी, तेरो पै बोके रन्डी।
त बेसिया, एउटा छोरा मान्छे अरू सिग्नल भेटाउन सक्दिनस्, जाठी रन्डी, दुनियाँका पोइ बोकेर हिँड्छस्, दुनियाँको घरबार बिगार्छस्, दुनियाँसँग झगडा गरेर बस्छस्, जाठी ठुला कुरा गर्छस्,
हँ अह सकिन, के गर्छेस्? त रन्डीलाई के मतलब है? हिँड्छु, तेरो पै हिँडे। ए बिन्दासे सङ्गीताले, ए माचिक्ने बिन्दासे बोल्न बुझी।
खाते चोर्नी के गर्छस्?
अब के बोल्ने, आलु बोल्ने? अब म चाहिँ दुईजना झगडा के भनेर बोल्ने अब?
त
तँलाई लिएर गएर यसलाई
के बोल्ने अब म?
बाप आउँछु बुझिस् नि?
प्रब्लम भयो अरे, तँ मेरो घरमा गएर बसेर यसलाई प्रब्लम। ए रन्डी चुप लाग, मादा त रन्डी कहाँ छस् आइज रन्डी कि छोरी
ए तेरो पहिला र मलाई के खाँचो भयो,
ओए
भाइ चोत रन्डी, थुक्क रन्डी, थु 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 रन्डी रन्डी।
मलाई के भयो, मलाई के भयो? तैँले सुतिस्, मलाई के भयो भन् त? मेरो बेइज्जत किन
तर
ओ टेबल टक गर त,
गर्छेस्
तेरी आमा,
ओए ओए टेबल
भनेको के? मेरो बेइज्जत किन
तर तेरी आमा
टक गर ओए
गर्छेस्?
दुनियाँसँग सुत्दै हिँड्ने रन्डी, थुक्क मादा चोत रन्डी,
मेरो बेइज्जत किन गर्छेस्? ओए खाते रन्डी, मेरो
ओए त्यसो
तै रन्डी होस्।
बेइज्जत किन गरिरहन्छस् त?
नभन न यार। ओए दुईजना के गर यार, अलि यार अलिक मिलेर कुरा गर न।
तेरो मान्छे तेरोसँग छ भने मेरो बेइज्जत किन गरिरहन्छस् तैँले भन् त?
तेरो बेइज्जत के गरेँ मैले?
किन गर्छेस् मेरो बेइज्जत? तेरो के खाएको छु? तैँले पालेकी छेस् जाठी, तैँले दिएकी छेस्।
बिन्दासलाई लगे तँलाई के मतलब भयो रन्डी?
ए तेरो बिन्दास रोइटाकी राखिर खा, मलाई त बिन्दास एक यता सुन, मलाई बिन्दास एक मन पर्दैन, दुई मन पर्दैन, तिनै मन पर्दैन जाठी, बुझिस् नि?
तेरो पै लगे मैले, तेरो पै लगे रन्डी। सङ्गीतालाई प्रब्लम छैन, तँलाई चाहिँ के प्रब्लम? के बिन्दासलाई लगेर?
उसको परिवार छ, मैले त धेरै बुझ्ने बुझिस्, मलाई मनै पर्दैन, मनै पर्दैन बुझिस्? यो त साथी मात्रै हो जाठी।
सङ्गीतालाई प्रब्लम छैन, तँलाई के प्रब्लम भनेको के?
दुनियाँका कुरा मेरै, मैले दुनियाँका मेरै हिजो पनि मेरै लाइफमा मेरै कुरा काटेर बसी खाएको पचेन जाठी, मेरा कुरा नकाटिकन तँलाई खाएको पचेन, तँ क्यास्टिङ भएको तेरो घरबार बिगार्न आएको छैन, बिन्दासको घरबार बिगारिदिन्छु जाठी।
सङ्गीतालाई प्रब्लम छैन, तँलाई के प्रब्लम? सङ्गीताको लागि प्रब्लम छैन, तँलाई के प्रब्लम रन्डी? रन्डी, सङ्गीतालाई प्रब्लम छैन, तँलाई चाहिँ के प्रब्लम भन त रन्डी? बिन्दासको घरबार कहाँबाट बिग्रियो?
मैले बिगारिदिन्छु जाठी, तैँले बिगारिरहेको थिइस् बिन्दासको घर, बुझिस्?
ए रन्डी देखिदिनुहोस्, बिन्दासको बुढाबुढी सँगै मसँग आएको देखिनुहोस् रन्डी।
मलाई केही मतलब छैन, म केही मतलब नहुने मान्छे हो के, बुझिस् नि?
रन्डी, भालु नि देखिनुहोस्।
म केही मतलबै नगर्ने मान्छे, बुझिस् नि?
ओए रन्डी, बिन्दासका बुढाबुढी सँगै देखिस् कि देखिनस् रन्डी? रन्डी कसरी घरबार बिगारे रन्डी?
त अलिक धेरै नबोले जाठी, खाते नि काठमाडौँमा बसेर 50 रुपियाँ 500मा बिक्ने जाठी रन्डी भालुनी।
रन्डी तेरो पहिले। ए रन्डी, तँलाई त तँ जस्ता त 50वटा
अलिक ठुला कुरा गर, अर्काको घरमा भिख मागेर
ओए त्यसो नभन भन यार,
किनिदिन्छु बुझिस्?
बस्ने जाठी, अलिक ठुला कुरा नगर,
काठमाडौँमा दुई दुईवटा घर छ रन्डी,
पागल।
बुझिस्?
तँ जस्तो भिखारी होइन नि, बुझिस् नि रन्डी?
त्यही भएर भिखारी भएर माथि गएर बसिछेस्, दुनियाँका पहिलाँदै सुताउँदै मेरा कुरा काट्दै खाँदै गरिछेस्, मेरा कुरा काट्दै खाँदै, तँ जस्तो मेरो कुरा काट्दै खाँदै गरिछेस्, त्यही भएर त मेरो कुरा काटेर नबस।
काठमाडौँमा दुई दुईवटा घर छ रन्डी। तँ जस्ता आइमे त मेरो घर काम गर्न बस्छन् रन्डी। तँ जस्ता आइमे त मेरो घरमा काम गर्न बस्छन् भालुनी। तँ जस्ता रन्डी त मेरो घरमा काम गर्न बस्छन् रन्डी, बुझिस्? बुझिस् रन्डी?
मैले सिधा भनेको छु,
बुझिस् रन्डी?
चुप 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 लक्ष्मी दिदी, चुप चुप।
यता सुन, मेरो कुरा नकाटेस्।
कोही न
म यति म भनेको छु, मेरा कुरा
त रन्डी गतिली हुन्थिस्
कति बोलेको, हे
नकाटिस्, मेरो अरू केही
भने तेरो पहिले छोड्थेन रन्डी।
भगवान, म भात खान लाखौँ घाटमै
खाँचो पनि छैन, मतलब पनि छैन,
त रन्डी
अड्क्यो।
ओए
मेरा कुरा
गतिली हुन्थिस् भने तेरो
दुवैजनाले चुप लाग एकछिन
नकाटिस्।
पहिले छोड्थेन रन्डी।
ल।
म सिधा यतिसम्म भनेको थिएँ। मलाई त हेर होइन, मेरो मन यति दुखेको छ क्या, तेरो हाइट छैन रे के छैन। हेर, मलाई मेरो पहिले हेला गरे पनि मेरो बोल्ने मान्छे पुरै छ के, बुझेको? एउटा छोरी मान्छे भएर छोरी मान्छेको इज्जत गर्न जान्दिने भने के को छोरी मान्छे भनेर सुट र साडी लाएर हिँड्छ त?
हेर लक्ष्मी, तिमी नरौ होइन आफूले।
हेर, मलाई त्यो आइमेले अति मलाई अति गरिछ बिन्दास। मैले मेरो छोराको कसम खाएर भन्छु, मैले कसैको पहिला मन पराएको छैन के, मैले तिमीलाई पनि मन पराएको छैन के।
ए यार कस्तो यार,
म साँच्चीकै भन्दा मेरो बेइज्जत नगरिदेऊ, मैले कसैलाई मन पराएको छैन। म मेरो छोराछोरी छन्, मेरो घर छ।
ओ पागल, अरूले भन्यो भनेर हुन्छ त? अनि अरूले भन्यो भनेर हुन्छ त? तिम्रो आफ्नो लाइफ, तिम्रो जिन्दगी आफ्नो ठाउँमा छ नि यार।
अरूले तिमीले भन्न सक्छौ त, अनि तिमीले बोल्न सक्छौ, त्यो साथीलाई गाली गर्न सक्छौ त। तिम्रो मेरो के छ लिने दिने भन त, के छ लिने दिने?
अनि मैले भनेँ अनि हिजो, अनि ए भगवान्, हामी
तिम्रो स्वास्नीले भन्न पाउँछ
ए भगवान्, म अनि मैले उसलाई भनेँ नि त, तिमी जस्तो साथी हो ऊ पनि त्यस्तो साथी हो भनेर भनिनँ उसलाई, मैले गाली गरेँ नि त हिजो।
नराम्रो मलाई जहिले के मेरो त म के तिमीहरूसँग सौथा बन्न आएको हो र? म कसैको पहिलाई लिने भनेर म लाइभ खोलेको त होइन नि त। मैले कसैको पहिला मन पराउँछु भनेर म लाइभ खोलेको नि त होइन। ए परू म भनेको एउटा बिन्दासले म जिन्दगी बिताउने छोरी मान्छे हो के। न कसैको रिस छ, न म कसैको डार छ, न मलाई कसैको पहिलाई लिम्ला, न कसैको पैसासँग कुरा गरौँला, न कसैको पैसासँग जाम्ला। तर मेरो पटक पटक त्यो आइमेले मेरो भिडियो हेरेर मेरो पहिले हेला गर्यो भने त्यो आइमेले पटक पटक घोचिरहन्छ के।
सुन लक्ष्मी, अरूले घोचेर तिमी घोचिने पनि होइन, होइन? अरूले आफ्नो जिन्दगीमा बाँच्न सिक के, छोडिदेऊ, अरूले जेसुकै भनोस्।
होइन, एउटा छोरी मान्छेले गिराउँदाखेरि मन दुख्छ नि बिन्दास। छोरी मान्छेले गिराउँदा भन त, त्यही ठाउँमा तिम्रो श्रीमतीलाई तिमीले त्यस्तै गराउँदाखेरि मन दुख्दैन तिम्रो श्रीमतीको?
त्यो त मन दुख्छ, दुख्न त अब
अनि
के भनौँ यार, खै म पनि अब यो कुरामा एकदम
मेरो इज्जतमा म अलिकति गरिबै छु, नभएको होइन, गरिब भए पनि मेरो इज्जत छ है। मलाई यस्तो बेइज्जती लाइफमा आएर गर्न मन लाग्दैन।
यस्तो गरिबको धनी कुरा नगर न यार। गरिबले पनि खाने त्यही एक खाना खाने हो, धनीले त्यही खाने हो, एक दिन संसार छोडेर जान्छ नै, त्यो गरिबले पनि धनीले पनि राख्दैन।
मलाई मेरो श्रीमानले हेला गरे पनि हेर होइन, मैले गलतमा गलत छु, सहीमा सही छु भन्ने हो। मलाई कसैको लाइफमा आएर कसैको दुनियाँभरको कुरा काट्ने मेरो चलन पनि छैन। मैले कुरा काट्छु, जे होस् मेरो घर परिवारको कुरा काट्छु, मेरै पैको कुरा काट्ने छोरी मान्छे हो, मलाई अरूको खाँचो छैन। तर मलाई मेरो लाइफमा आएर त्यो आइमेले मेरो पटक पटक चरित्र भन्छ नि, त्यो आइमेलाई गर्ने कुनै अधिकार छैन के, कुनै अधिकार छैन। मेरो लाइफमा त्यसले जज गर्ने, मेरो लाइफमा अनेक भाँती भन्ने त्यसको अधिकार छैन। बोलेन, मैले यहीँ बुटोलबाट केस गर्न सक्छु, म लड्न सक्छु। फेरि मैले खटाउने हो, त्यो जस्तो बेइज्जत गरेर हिँड्ने, नाना भाती भन्ने, मुख छोडेर बोल्ने, दुनियाँलाई के के भन्ने, अनेक कुरा काटेर म हिँड्ने छोरी मान्छे होइन। मलाई यसो गरेको मन पनि पर्दैन बिन्दास। म तिमीलाई मैले भन्छु नि, मेरो छोराको कसम, मैले तिमीलाई न मन पराएको छु, न मैले तिमीसँग कुरा गरेको छु, न मैले मेरो पोइ बनाउँला भनेर कुरा गरेको, न म मेरो पोइ बनाउँछु भनेर म लाइफ जोडिएको होइन। मेरा पनि बच्चा छन्, तिम्रो पनि बच्चा छन्।
त्यो त होइन, त्यो कसैले हो नै भन्दैन नि त्यो कुरा त।
के भन्थे हिजो तिमीलाई थाहा छ? के भन्थे? त्यसले मन पराउँछे बिन्दास कि स्वास्नीको बोलेको रिस गर्छे रे। यार आफ्नो परिवार बोलेको मलाई रिस छ भने के? मलाई के रिस छ? मलाई रिस छ तिमीहरूको बुढाबुढी मिलेको मलाई रिस छ भने के? त्यसले भन्नेसम्म यति भनेको छ कि हिजो तिमी चुपो लाएर बसेको, म माथि आउन मन लाग्यो तर म आएन।
छैन रे यार, त्यो भन्यो भने हुन्छ त भने यार, तिमी आफ्नो आफ्नो ठाउँमा सही छौ, आफ्नो ठाउँमा ठिक छौ यार, मान्छेले भन्यो भनेर हुन्छ यार।
होइन यार बिन्दास, एउटा चित्त दुख्छ नि, एउटा छोरी मान्छेले छोरी मान्छेलाई गिराइरहेको छ, छोरी मान्छेको छोरी मान्छेको बेइज्जत गरिरहेको छ। मैले कसको बाउको के खाएको छु भन त? मैले कसैको केही खाएको? मैले तिमीसँग पनि म केही कुरा गरेको छु? तिम्रो लाइफमा आएर तिम्रो साथीले जेपिटी बोल्ने होइन, जे पाइ हुने होइन। एउटा श्रीमानले छोड्यो हेला गर्नुलाई ठिक छ, मेरो ठाउँमा छ।
सुन न, म के भन्छु भने यस्तो
म तिमीलाई त अँगालेर बसेको छैन नि त, के तिमीलाई लिएर सुताएको छु भन त? कोही दर्शकले भन्नुहोस्, मैले बिन्दासलाई ल्याएर सुताएको छु? म बिन्दाससँग भेट भएको छु?
ओ छोडिदियो, अब यो यस्तो कुराहरू नगर, अब छोडिदियो होइन, अब जे हुने भयो।
छोडिदेऊ नि, त्यसलाई ठिक ठाउँमा बस्न भन नि। फेरि यदि म नराम्रो हुन पर्यो भने नि, म जस्तो खराब, म छोरी मान्छे, मैले खटाउँछु। फेरि एकचोटि भन्न पर्यो र मैले गर्नु पर्यो भने नराम्ररी गर्छु, बुझ्यौ नि? एउटा छोरी मान्छे हो, पहिले हेला गर्दैमा दुनियाँको हेला भइदैन, बुझेको?
ल तिमीहरू के के कुराकानी हो, दुईजनाको बिच कुरा गर है, के कुरामा चित्त नबुझ्या हो के हो?
कसलाई भने?
के को कुरा त, के को कुरा हो?
कसलाई भने?
हिजो मैले बिन्दासलाई मन पराएर के मैले मेरो श्रीमान बनाउन खोजेको? मैले मन पराएको छु?
हिजोको कुरा होइन, यता सुन सुन, हिजोको कुरा होइन, हिजोको कुरा होइन, अस्ति नै हिजोको कुरा होइन, त त त को होस् मलाई मतलबको कुरा होइन, हिजोको कुरा होइन, सुरुबाट सुन है, ओए गवार, ओ गवार, सुरुबाट सुन कुरा, छ्या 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 छ्या, गवार सुन, सुन सुरुदेखि सुन ल गवार, त जस्तो गवारलाई म छुनेवाला मान्छे पनि होइन गवार, सुन मेरो कुरा।
कुन अधिकार, कुन प्रमाण छ के? कुन प्रमाण छ बिन्दासलाई मैले मन पराउनु? मैले उसको स्वास्नी बोलेको अस्तिले नै यहाँ भन्नु पर्यो के, मैले भन्नु पर्यो यहाँ। बिन्दासलाई लिएर मैले कहिले सुताएँ? कहिले सुताएँ? के को जबरजस्त? त जस्तो अलिक सोचेर बोल्ला, अलिक सोचेर बोल्ने छोरी मान्छे हो, छोरी मान्छे हो, ओइ त गवार होस्, त गवार अर्काको पहिला।
अस्ति नै बिन्दासको र मेरो।